सेवारो साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु तपाई सम्पूर्णलाई आजको मेरो अर्को नयाँ जानकारीमूलक भिडियोमा। साथीहरु एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको लागि। विशेष गरेर आज चाहिँ बुङ्गुर खोरबाटै मैले फेरि पनि आफ्नो जानकारीमूलक भिडियो सुरु गर्दैछु साथीहरु। यो चाहिँ अन्त अलिक काहीँ गएर गर्दा पनि हुने हो, तर मलाई चाहिँ खोर सम्बन्धी सुँगुर बुङ्गुर सम्बन्धी दिने जानकारी चाहिँ खोरबाटै चाहिँ बनाउँदा राम्रो हुन्छ, खोरबाटै बनाउनु पर्छ भन्ने खालको एउटा मान्यता राख्छु आफै हैन। त्यही नत्र परतिर अलिक शान्त वातावरणमा गएर गर्दा पनि हुने हो। म किनभने यहाँ चाहिँ अलिक पछाडिपट्टि अलिक यो हाम्रो पछाडिपट्टि एउटा क्रसर कम्पनी छ, यसले एकदम यो चाहिँ एकदम बेजोडसँगले यसको आवाजले गर्दाखेरि निकै के भन्छ बाधा पुर्याउँछ साथीहरू। मसँग एउटा माइक छ, त्यो माइक भएकोले गर्दा माइकको सहायताले कमसेकम मैले बोलेको चाहिँ प्रष्ट सुन्नुहुन्छ, तर सँगै पछाडिको यो आवाज पनि सुनिरहनु भएको छ। झन्झट नमानी सुनिदिनु होला साथीहरू, पछाडिको आवाजलाई भन्दा धेरै चाहिँ मेरो आवाजलाई मात्रै ध्यान दिनु होला साथीहरू। त्यसमा त्यति गर्नुभयो भने तपाईँहरूलाई पनि झन्झट लाग्दैन। हुन चाहिँ अब म यहाँ रहँदाखेरि बस्दा कति झन्झट लाग्छ, कति दिक्क लाग्छ, यो कुरा त भनेर साध्य छैन साथीहरू, त्यस्तै हो। र आजको विशेष चाहिँ, आज चाहिँ विशेष मैले तपाईँहरूलाई जानकारी दिनु खोजेको विषयवस्तु चाहिँ के हो भन्दाखेरि साथीहरू, बुङ्गुर पालन गरिसकेपछि बुङ्गुरको माउ विशेष गरेर चाहिँ पाठापाठी उत्पादनको लागि काम गर्ने साथीहरूको लागि पाठापाठी उत्पादन गरेर बिक्री वितरण गर्छु भन्ने इच्छा राख्नुहुने, सोच राख्नुहुने, योजना बनाइराख्नु भएको साथीहरूको लागि यो महत्त्वपूर्ण हुनसक्छ। किनभने सुत्केरी माउलाई कसरी स्याहार्ने र पाठापाठीलाई कसरी हुर्काउने, पाठापाठीलाई कसरी स्याहार्ने भन्ने विषयवस्तुमा नै केन्द्रित रहेर कुरा गर्नेछु। यसमा अन्य कुराहरू पनि जोडिन सक्छन् बिचबिचमा, तर विशेष चाहिँ सुत्केरी माउलाई कसरी, सुत्केरी माउ बुङ्गुरलाई कसरी स्याहार्ने र पाठापाठीलाई कसरी स्याहार्ने र हुर्काउने र यसलाई चाहिँ यसको हुर्किने अवधिभरमा के के गर्नुपर्छ भन्ने कुराहरूको जानकारी नै लिएर आइरहेको छु साथीहरू। यो सकेसम्म म छोटो बनाउँछु भनेर सोचिरहेको छु, कतिको हुन्छ भन्ने कुरा चाहिँ बनाउँदै गएपछि थाहा हुन्छ। कतिपय मेरो भिडियोहरू यस्तै हुन्छ, छोटो बनाउँछु भनेर सोचिरहेको हुन्छु, बनाउँदा बनाउँदै लामो हुन्छ साथीहरू। भन्दै म चाहिँ विषयवस्तुमा केन्द्रित हुन चाहन्छु साथीहरू। बुङ्गुर पालन व्यवसाय विशेष गरेर पाठापाठी उत्पादनको लागि हामीले बुङ्गुर पालन व्यवसाय गरिरहेको छौँ भने पाठापाठीलाई कसरी हुर्काउने भन्ने कुरा नै हो मुख्य कुरा त। तर त्योभन्दा अगाडि त माउलाई स्वस्थ बनाउनु पर्यो, माउलाई राम्रो बनाउनु पर्यो, त्यसरी मात्रै पाठापाठी पनि स्वस्थ बनाउन जान्छन् साथीहरू। त्यसरी नै अब यो चाहिँ अन्य भिडियोहरूमा पनि भनिसकेको छु, गर्भ अवस्थामा माउ बुङ्गुरलाई कसरी स्याहार सुसार गर्ने, कस्तो ठाउँमा राख्ने भन्ने कुरा चाहिँ भनिरहेको छु। तैपनि संक्षिप्तमा म भन्छु साथीहरू, गर्भधारण गरेपछि चाहिँ माउ सुँगुरलाई अलिक सहज ठाउँमा बस्न दिनुपर्छ, अलिकति शान्त वातावरणमा बस्न दिनुपर्छ। किनभने यसले चाहिँ अब यसलाई चाहिँ धेरै अब झन्झट दिक्का लगाउन दिनु हुँदैन, आरामसे उसलाई बस्न दिनुपर्छ। र चाहिँ गर्मीबाट एकदम जोगाउनुपर्छ। अब यो गर्मी महिनामा चाहिँ एकदम त्यसलाई चाहिँ पानीले नुहाइदिएर हुन्छ कि के गरेर हुन्छ, यी यावत कुराहरू एकदम विचार गर्नुपर्छ, ध्यान दिनुपर्छ साथीहरू। यदि त्यसो गरेको खण्डमा मात्रै भ्रूणको विकास हुन्छ। भ्रूणको विकास हुनु भनेको नै पाठापाठीहरू स्वस्थ हुनु, तन्दुरुस्त हुनु हो। त्यसो भएर त्यसरी नै जन्मेको, त्यस्तो स्वस्थ भ्रूणबाट जन्मेको पाठापाठीहरूले मात्रै अपेक्षित आम्दानी दिनु सक्छ साथीहरू, मुनाफा कमाउन सकिन्छ। त्यसैले त्यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्छ, खोरहरू एकदम राम्रो हुनुपर्छ। र अब यति गरिसकेपछि हाम्रो माउ बुङ्गुर चाहिँ ले चाहिँ पाठापाठी जन्माउने बेला हुन लाग्यो भन्ने कुरा चाहिँ हामीले थाहा पाइसकेपछि होइन, त्यो त थाहा पाउनुपर्छ, याद राख्नुपर्छ। बाली के भन्छ क्यालेन्डर बनाउनुपर्छ। क्यालेन्डर बनायो भने अझै के भन्छ उत्तम हुन्छ। यदि बाली क्यालेन्डर बनाउनु भ्याइएन, बनाइएन भने त पनि केही छैन। कमसेकम 114 दिनमा पाठापाठी गर्भधारण गरेको 114 दिनमा पाठापाठी जन्मिन्छ भन्ने कुरा त हामीलाई ख्याल हुन्छ। 114 दिन चाहिँ यो समयमा पुग्छ है भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। त्यस पछाडि त अब व्यवसाय गर्दै गएपछि त यो ब्याउँछ भन्ने पनि थाहा भइहाल्छ होइन। र अब चाहिँ आज कि भोलि हो भन्ने कुरा थाहा हुँदैन नि त। त्यसकारण चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रायः हामीले बुङ्गुरको खोरमा गएर चाहिँ ब्याउन लागेको अब यो समयमा चाहिँ लगभग लगभग ब्याउँछ है भनेर थाहा पाएको माउहरूको चाहिँ थुनहरू तानिदिँदै गर्नुपर्छ। थुन तान्दाखेरि चाहिँ बुङ्गुरको थुनबाट चाहिँ एकदम बाक्लो सेतो खालको दुध चुयो भने चाहिँ त्यसको 1 घन्टा 1.5 घन्टा पछाडि पाठापाठी जन्माउनु सुरु गरिहाल्छ। अन्यथा अलिक सङ्लो पातलो सङ्लो खालको दुध आइरहेछ भने चाहिँ त्यसको चाहिँ 8-10 घन्टासम्म जान सक्छ, नत्र बाक्लो र सेतो बाक्लो आयो भने चाहिँ त्यो चाहिँ अब केही छिनमा जन्माइहाल्छ। त्यसरी बुझ्नुपर्छ र त्यसलाई चाहिँ एकदम सुरक्षित ठाउँमा राख्नुपर्छ। हामीसँग भुइँमा म्याट छ भने त त्यो त उत्तम भइहाल्यो, अति उत्तम भइहाल्यो साथीहरू। म्याट छैन भने पनि हामी स्थानीय स्रोत साधनहरू प्रयोग गर्न सक्छौँ, जस्तै परालहरू ल्याएर ओछ्याउन दिनुपर्छ। किनभने त्यो माउ सुँगुर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पाठापाठी जन्माएर बस्दाखेरि चाहिँ ऊ धेरै समयसम्म ती एक सुतिरहेको हुन्छ क्या, सुत्छ। त्यस कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ आरामसँग सुत्न पाइयोस्, भुइँले नबिजाओस् भन्नको लागि पनि हामीले चाहिँ त्यो के भन्छ ओछ्याइदिनुपर्छ र ऊ आनन्दले पाठापाठी जन्मिनु सुरु गर्छ साथीहरू। सुत्केरी हुनु सुरु गरिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि पाठापाठीतिर एकदम ध्यान दिनुपर्छ। पाठापाठी जन्मेको बित्तिकै जन्मेपछि त्यसलाई एउटा सफा कपडाले त्यसको जिउ, विशेष गरेर नाकमा चाहिँ त्यसको त्यो एक खालको जालीहरू हुन्छ नि त, जाली अब के भनिन्छ त्यसलाई, एउटा जेली हुन्छ क्या, त्यसलाई पोको पारिएको, पोको परेको छ त्यसलाई त्यो एकदम सफा गरिदिनुपर्छ। किनभने अन्य पशु जस्तो बाख्रा गाई अन्य पशु जस्तो चाहिँ सुँगुरले चाहिँ चाटेर फ्याँक्दैन, त्यो आफै जाने हो क्या, आफै जान्छ त्यसो गरिएन भने। तर त्यो आफै जानुभन्दा अगाडि हामीले एकदम सफा गरिदिने। पाठापाठीलाई त्यसरी सफा कपडाले पुछपाछ गरिसकेपछि चाहिँ दुध चुसाउनुपर्छ पाठापाठीलाई। विशेष गरेर महत्त्वपूर्ण भनेको चाहिँ बेगोती दुध चाहिँ एकदम अनिवार्य रूपमा पाठापाठीलाई चुसाउनुपर्छ। यो एकदम अनिवार्य, किनभने यसमा जति पौष्टिक तत्त्वहरू अरूमा हुँदैन, त्यसकारण पनि यसलाई चाहिँ एकदम अनिवार्य चुसाउनुपर्छ। र कति चाहिँ अब कमजोर पाठापाठीहरू हुन्छ नि त, त्यसलाई चाहिँ समातेर त्यसको मुख चाहिँ थुनमा लगेर अडाइदिएर अनेखण्ड गरेर त्यसलाई के भन्छ दुध चुसाउनुपर्छ साथीहरू। पाठापाठीलाई एउटा कुनामा चाहिँ पाठापाठीलाई राख्नको लागि, पाठापाठीलाई जे होस् थन्काउनको लागि बनाइएको एउटा कुना हुनुपर्छ साथीहरू। त्यस पछाडि मात्रै हामीले राम्रोसँगले त्यसलाई सुरक्षितसँग राख्न सक्छौँ। त्यसैले बङ्गुर खोर बनाउँदाखेरि नै पाठापाठी बस्ने ठाउँ छुट्टै भएको, सुत्केरी गराउने एक खालको छुट्टै खोर बनाउनु आवश्यक छ साथीहरू। र त्यसमा चाहिँ जाडो महिनामा चाहिँ 200 वाटको बल्ब झुन्डाएर हुन्छ कि हिटर बाँधेर हुन्छ कि त्यसलाई न्यानो बनाएर अनिवार्य राख्नैपर्छ साथीहरू। एक दिन दुई दिनसम्म चाहिँ त्यसलाई त्यो सानो पाठा राख्ने के भन्छ कोठामा चाहिँ राति सुत्ने बेला अथवा केही काममा हामी व्यस्त हुँदाखेरि चाहिँ राख्नुपर्छ। अन्यथा त्यो माउले किच्याएर मार्नु पनि सक्छ साथीहरू, किनभने पशु हो, उसलाई त थाहा हुँदैन। कतिले त जोगाउँछ पनि, तर कतिले जोगाउँदैन, त्यसैले त्यो त्यसरी राख्नुपर्छ। त्यस पछाडि के छ अर्को कुरा भन्दाखेरि चाहिँ पाठा पाठीको चाहिँ दाँत मुठार्नु पर्ने हुन्छ साथीहरू। दाँत चाहिँ किन मुठार्ने भन्दाखेरि चाहिँ पाठापाठी जन्मिँदाखेरि पाठापाठीको तल्लो भाग र माथिल्लो भागमा गरेर जम्मा 8वटा, अग्रभागमा 8वटा एकदम तिखो सियो जतिकै तिखो दाँत लिएर जन्मिएका हुन्छन्। र यो दाँतले चाहिँ के गर्छ त भन्दाखेरि माउको थुन काटिदिन्छ साथीहरू, र माउको थुनमा घाउ चोट पुर्याउँछ। त्यस पछाडि माउले पाठापाठीलाई दुध चुसाउन नसक्ने अवस्थामा पुग्छ माउ, त्यसको लागि। र अर्को कुरा चाहिँ एक अर्का पाठा दुधमा झगडा गर्दाखेरि एक अर्का पाठापाठी टोकाटोक गर्दाखेरि यो थुतुनाको दायाँ र बायाँ भागमा घाउ बनाएको हुन्छ। त्यसैले 3 दिनभित्रमा त्यसको दाँत मुठार्नुपर्छ। 3 दिनभित्रमा होइन, म चाहिँ 3 दिनमा ठ्याक्कै आज जन्मियो भने आज, भोलि र पर्सि चाहिँ त्यसको दाँत मुठारिदिन्छु साथीहरू। यदि केही मिस्टेकले 2 दिन ढिलो भइदिएको थियो भने यो थुतुना पुरा सुन्निएको हुन्छ, चोट नै चोट हुन्छ, त्यति साह्रो चाहिँ तिखो दाँत हुन्छ साथीहरू। अब माउको थुनै काट्ने भनेपछि त्यो पाठाले एकले अर्काको त कलिलो भइहाल्छ, त्यो त काट्ने भइहाल्छ साथीहरू। त्यसकारण त्यो दाँतलाई टिथ कटरको सहायताले त्यसरी काट्नुपर्छ। त्यस पछाडि आइरन दिनुपर्छ, रक्त अल्पता नहोस् भन्नको लागि। र अन्य चाहिँ त्यो मल चाहिँ आइरन चाहिँ एकदम भिटामिन बी र अन्य चाहिँ भिटामिनहरू चाहिँ मिश्रित प्रयोग गर्छु होइन, त्यसरी नै प्रयोग गर्नुहोला तपाईँहरू पनि। प्रत्येक पाठालाई 1 ml को दरले दिने र दोस्रो डोज 10 दिन पछाडि 2 ml को दरले फेरि पनि दिने। दाँत काटिसकेको हुन्छ अगाडि नै, पछि चाहिँ दाँत काट्नु परेन, सुई मात्रै दिँदा भयो। र यसमा चाहिँ अन्य विकल्पहरू पनि छन्, जस्तै आइरनको त्यो लेदो हुन्छ, लेदो चाहिँ माउको थुनमा लगाइदिने हो भने माउको दुध चुस्ने क्रममा पाठापाठीले त्यो चुसेर पनि खान्छ। र चाहिँ रातो माटोहरू खोरमा राखिदिनाले माउलाई त्यो आइरनको कमी हुन दिँदैन। र खोरमा चाहिँ अब खरानीहरू पनि छर्नुपर्छ, छरे राम्रो हुन्छ भन्ने कुरा हुन्छ। तर खरानीमा चाहिँ आइरन पाउने त होइन र अन्य खनिज पदार्थहरू पाउँछ भनेर चाहिँ खोरमा चाहिँ खरानीहरू पनि छर्नुपर्छ भन्छ होइन, छर्छन् साथीहरूले। तर मैले चाहिँ त्यो चाहिँ आजसम्म गरेको छुइनँ र त्यो पनि गर्दा नराम्रो हुँदैन, लाभदायक नै हुन्छ साथीहरू त्यसो। र यसको चाहिँ पुच्छर पनि काटिदिनुपर्छ। पुच्छर चाहिँ किन काटिदिनुपर्छ भन्दाखेरि झगडा गर्दाखेरि एकले अर्काको पुच्छर टोकेर चाहिँ हिलाइदिन्छ, त्यसकारण पनि हिलाइदिएर घाउ हुने अन्य चोटपटकहरू लाग्ने भएकोले गर्दाखेरि पनि पुच्छर काटिदिँदा हुन्छ। 3 दिनदेखि 6 दिनभित्रमा पुच्छर त्यसरी नै एउटा चाहिँ केही कटरको सहायताले, टेल कटर पनि हुन्छ, त्यसको सहायताले काट्दा पनि भयो र ब्लेडले काट्दा पनि हुन्छ। सानैमा चाहिँ त्यति धेरै खुन नजाने भएकोले साथीहरू। र क्रमिक रूपमा यसरी नै पाठापाठीहरूलाई चाहिँ के भन्छ छुट्टै केही दिन राख्नुपर्छ। 2 दिनदेखि 3 दिन चाहिँ त्यसरी छुट्टै थुन्दै राति राख्ने, बत्ती बालिदिने र त्यस पछाडि त्यो आफै बानी हुन्छ। 2 दिन 3 दिन पछाडि चाहिँ आफै बानी हुन्छ र बाहिर त चिसो हुन्छ माउसँगै बस्दाखेरि त, त्यही भएर दुध खान्छ, दुध चुस्छ, त्यस पछाडि फेरि गएर उतै बस्छ। त्यो 2 दिन 3 दिन पछाडि अब बानी भइहाल्छ। अपावादमा थिचेर मार्ने कुरा त भइहाल्छ। कुनै कुनै बेला मेरोमा 22 दिन पुगेपछि पनि पाठा थिचेर मारेकोहरू पनि छ, त्यस्तो नि हुन्छ। तर पनि त्यसरी बानी गराइसकेपछि चाहिँ अधिकतम सुरक्षित रहन्छ भन्ने कुरा हो साथीहरू। यसरी पाठापाठी जन्मिसकेपछि चाहिँ माउको अवस्था हेरेर साथीहरू, माउ चाहिँ कस्तो हुन्छ भने एकदम थकित हुन्छ। यो थकित अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो त्यसको ज्यान थकित भएर सुतेको सुतेकै त्यसलाई ज्वरो आउने अनेक समस्याहरू हुनसक्छ। त्यसको लागि अवस्था हेरेर, सबैलाई आवश्यक पर्छ भन्ने होइन, अवस्था हेरेर पाठापाठी जन्माइसकेपछि त्यसको अवस्था हेरेर अलिक समयपछि समयमा पनि त्यो उठ्न सकेन भने त्यसको चाहिँ कानको यो साइडमा कानको मुनितिर छाम्दाखेरि एकदम ज्वरो आइरहेको थियो भने अथवा थर्मोमिटरको सहायताले ज्वरो नाप्नु पनि सकियो। ज्वरो नापेर त्यसलाई मेलोक्सिकम विथ प्यारासिटामोल भन्ने एउटा इन्जेक्सन हुन्छ, त्यो चाहिँ 9देखि 8देखि 10 ml त्यसको चाहिँ माउ सुँगुरको के भन्छ शारीरिक बनोटको अवस्था हेरेर त्यति दिन सकिन्छ साथीहरू। त्यति दियो भने त्यो तन्दुरुस्त हुन्छ र त्यस पछाडि केही समयमा तन्दुरुस्त हुन्छ। त्यस पछाडि त्यसले दाना खानु उठ्नु थाल्छ। यताउता गर्दाखेरि त्यसले बच्चा पनि किच्ने सम्भावना कम रह्यो, किनभने ऊ उठ्नु सक्छ, उठ्नु सकेपछि किच्दैन, उठ्नु नसक्दा मात्रै त्यसरी बच्चाहरू किच्ने भएकोले गर्दाखेरि त्यसरी गर्न सकिन्छ साथीहरू। माउको दुध चाहिँ राम्रो आओस् भन्नको लागि विभिन्न क्याल्सियमहरू खुवाउन सकिन्छ। क्याल्सियमहरू बजारमा पाउँछ, तिनीहरू ल्याएर खुवाउन सकिन्छ। तर विशेष चाहिँ एउटा पाठापाठीलाई दुध चुसाउने माउको लागि विशेष एउटा दाना हुन्छ, पिएस दाना, त्यो खुवाउन सकिन्छ। त्यो खुवायो भने चाहिँ अन्य सप्लिमेन्ट खुवाउनु आवश्यक छैन साथीहरू। एक चरणमा चाहिँ एक बोरा ल्याएर चाहिँ खुवायो भने कति भने 22-25 दिनसम्म पुग्छ। त्यो चाहिँ मेरो तरिकाले खुवाउँदा है साथीहरू। म चाहिँ के गर्छु भन्दाखेरि बिहान एकचोटि अरूलाई दिने दानै नर्मल दानै दिन्छु, त्यस पछाडि भरे 12-1 बजीतिर के भन्छ त्यो पिएस दाना हालिदिन्छु। त्यस पछाडि साँझमा पनि अरूलाई दिने नर्मल दानै दिन्छु र फेरि सुत्ने बेला गरेर सुत्केरी माउलाई चाहिँ म दिनमा 4 चोटि दाना दिने गर्छु। तर थोरै थोरै दिने, ठिक्क दिने, धेरै चाहिँ त्यसलाई के भन्छ क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा के भन्छ ध्यान दिनुपर्छ। र पहिले गर्भ अवस्थामा पनि यसलाई त्यसरी नै पौष्टिक आहार नै खुवाएर चाहिँ खुवाउने हो भने चाहिँ पाठापाठीको के भन्छ वृद्धि विकास, भ्रूण विकास राम्रो हुन्छ। जन्मिसकेपछि पनि यो पिएस दाना खुवाउनाले चाहिँ अन्य सप्लिमेन्ट खुवाउनु आवश्यक पर्दैन साथीहरू। यसरी नै पाठापाठी दुध राम्रो आएपछि पाठापाठी यसै पनि राम्रो भइहाल्छ साथीहरू। र क्रमिक रूपमा अब यो के भनेको हुन्छ भन्दाखेरि अब विदेशतिर चाहिँ अब पाठापाठीलाई हप्ता 10 दिन 12 दिन पछाडि क्रमिक रूपमा दानामा बानी गराएर दानाबाट छुट्याउँछ भन्छ। अब त्यो चाहिँ नेपालको सन्दर्भमा चाहिँ त्यो सम्भव छैन साथीहरू, किनभने नेपालमा त्यो तरिकाले पौष्टिक आहार खुवाउनु पनि सकिँदैन। त्यसरी खुवाउन सके तापनि नेपालको बजार मूल्यले कृषकलाई जीवित राख्दैन साथीहरू।
त्यसकारण पनि त्यस 10-12 दिनमै त हुँदैन साथीहरू, किनभने अब हाम्रो उमा चाहिँ 10-12 दिनदेखि दुधमा कम के भन्छ दानामा ज्यादा बानी गराउने भनेर भनिन्छ, तर त्यो सम्भव हुँदैन। नेपालको परिप्रेक्ष्यमा चाहिँ नेपालमा चाहिँ पाठापाठीले दाना नै 20-22 दिनमा बल्ल टिप्छ, अलिअलि टिप्नु सुरु गर्छ। त्यस पछाडि गर्दाखेरि लगभग लगभग 45 दिनमा विदेशतिर चाहिँ पाठा छुट्याइसक्छन्, बेचिसक्छन्, बिक्री गर्नुपर्ने बिक्री गरिसक्छ, छुट्टा राख्नुपर्ने छुट्टा राखिसक्छ। नेपालमा चाहिँ त्यो अलिक हुँदैन, लगभग लगभग 60 दिन क्रस गर्नुपर्छ, त्यस पछाडि मात्रै हुन्छ। किनभने हामीले त लाभ पनि लिनु पर्यो, मुनाफा पनि लिनु पर्यो नि त, पालेर मात्रै त भएन। पाल्ने मात्रै हो भने त हामीले नि हुर्काउन सकिन्छ, 45 दिनमा निकै ठुल्ठुलो पाठा बनाउन सकिन्छ, तर त्यसको लागि खर्च बढी आउँछ। त्यसैले जब पाठापाठीले दाना टिप्नु थाल्छ त्यस पछाडि जुन हामीले अगाडि भनेको थिएँ मैले, त्यो पाठापाठी राख्ने ठाउँलाई नै सफा गरेर त्यहीँबाट बिस्तारो दाना खुवाउने, खुवाउँदै गर्ने। 20-22 दिन पछाडि त्यो बिस्तारो बिस्तारो दाना टिप्छ र त्यस पछाडि चाहिँ 40 दिन कटेपछि 45 दिन पुगेपछि चाहिँ त्यसलाई छुट्याउन सकिन्छ। पाठालाई छुट्याइ राखेर फेरि त्यो जिरोको दाना खुवाउने। 45 दिनमा माउबाट छुट्याइयो, त्यस पछाडि चाहिँ 10 दिन राख्यो भने 55 दिन, त्यहाँदेखि अझै 5 दिन बढी राख्ने हो भने 60 दिन, 60 दिन अथवा त्योभन्दा अलिक बढीसम्म राख्दाखेरि पाठापाठी ठिकठिकै मूल्यमा जान्छ, राम्रै मूल्यमा जान्छ, ठिकठिकै होइन राम्रै मूल्यमा जान्छ साथीहरू। यसरी हामीले केही हदसम्म मुनाफा कमाउन सक्छौँ पाठापाठीबाट, पाठापाठीको यो तरिकाको हेरचाहबाट चाहिँ साथीहरू। किनभने यो चाहिँ मेरो अनुभव हो, यो चाहिँ मैले गरिरहेकै कुराहरू हुन्, म यसरी नै गर्छु। योभन्दा धेरै केही छन् भने, मैले छुटाएको रहेछु भने तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ साथीहरू। भन्दै आजको यो मेरो जानकारीमूलक भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेरिसक्नु भएको छ भने अब लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गरेर सम्पूर्ण साथीभाइहरू माझ पनि पुर्याइदिनुहोस् भन्दै बिदा चाहन्छु। सेवारो।